हेलो साथीहरु नमस्ते, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरू माझ। आज फेरि हजुरहरूलाई कहाँ लिएर जाँदैछु भनेर भन्नुहुन्छ भने आज चाहिँ थोरै म गार्डनतिर घुम्दैछु, यसो हावा, चिसो हावा खानको लागि। आज हजुरहरूलाई चाहिँ थोरै गार्डनतिर घुमाउने नै छु। कस्तो हुन्छ हेर्दै गर्नु होला है त साथीहरू। अनि आज चाहिँ भिडियो चाहिँ खासै त्यस्तो स्पेसल भनेर चाहिँ केही छैन हैन, तर थोरै हजुरहरूलाई चाहिँ के के रहेछ मर्निङ वक इभिनिङ वक जाँदाखेरि चाहिँ के के देखिन्छ त भनेर चाहिँ के के सुविधा छ त्यो ठाउँमा भनेर चाहिँ हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु। हजुरहरूले अवश्य पनि हेर्नुहुनेछ, माया गर्नुहुनेछ, माया गरिराख्नु भएको छ, एकदम माया गर्नुहुनेछ, अझै माया गर्नुहुनेछ। नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला र एउटा कमेन्ट छोड्न पनि नबिर्सिनु होला पनि भन्न चाहन्छु। साथीहरू अब चाहिँ सुरु गरौँ है। अब कता कता गइन्छ, के के हुन्छ है, अब चाहिँ हजुरहरूलाई चाहिँ देखाउँदै जानेछु। अनि यो चाहिँ यस्तो दामी लाग्यो कि है, यो बुटोहरू, यो हेर्नु त, रुख हेर्नु त, यस्तो दामी छ के यार, कस्तो मजाले फैलिएको है। ओ हो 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 हो, क्या दामी छ फैलिएको है। तलबाट चढ्नको लागि पनि एकदम आसान के हैन, यस्तो दामी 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 दामी, ओ my God, okay. अनि यहाँ चाहिँ यस्तो रहेको छ, वान वे रहेको छ है। यहाँ चाहिँ एकदम हावा चाहिँ एकदम चलिरहेको छ, एकदम शीतल महसुस हुन्छ यहाँ चाहिँ, यस्तो हावा चलिरहेको छ साथीहरू। एकदम आनन्दको मौसम रहेको छ, थोरै तलबाट गर्मी गर्मी पनि रहेको छ, थोरै हावा पनि चलेको छ, चिसो चिसो मौसम, अनि ट्याक्क तातो तातो माया भने जस्तै चिसो चिसो हावाको साथमा तातो तातो माया पनि बढिरहेको छ। एकदम रमाइलो छ। थोरै साइडमा रहेको छ, हाइवे रहेको छ, थोरै हल्ला आइरहेको हुनसक्छ, हजुरहरूले चाहिँ अवश्य पनि स्वीकार्नुहुनेछ, थोरै हल्लालाई इग्नोर गर्नुहोला होइन। मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूले त्यसको बारेमा चाहिँ भन्नुहोला होइन। तर पनि अब कोसिस गर्दैछु, राम्रो भिडियो बनाउने कोसिस गर्दैछु, तर सिक्दैछु। हजुरहरूले अवश्य पनि माया गर्नुहुनेछ, माया गरिराख्नु भएको छ। यसलाई चाहिँ धेरै नबोलौँ होइन, धेरै बोल्दाखेरि चाहिँ अलि तितो पनि हुन्छ कि जस्तो लाग्छ। यहाँ चाहिँ एकदम यस्तो दामी बनाएको रहेछ कि होइन। म चाहिँ यो बनाइसकेपछि चाहिँ म बल्ल पहिलोपटक आएँ, तर यसमा चाहिँ म आइरहेको थिएँ, यो ठाउँमा चाहिँ आइरहेको थिएँ, तर पहिला चाहिँ हामी त्यो बारबाट चाहिँ पछाडिपट्टिबाट त्यो गाडी हिँड्ने ठाउँबाट हामी चाहिँ हिँड्थ्यौँ। यहाँ चाहिँ अहिले मात्रै बनाएको रहेछ, एकदम दामी बनाएको रहेछ होइन। यहाँदेखि हेर्दै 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 जाँदाखेरि चाहिँ एकदम रमाइलो रमाइलो छ। मान्छेहरू मस्त हावा खाँदै बस्दै गर्नुभएको छ, एकदम शीतल सुनसान ठाउँ छ एकदम है। थोरै बाहिरको हावा चाहिँ ऊ आवाज आइरहेको छ मात्र, नै पनि चाहिँ अरू चाहिँ एकदम ठिक छ। मान्छेहरू ट्याक्क चिसो हावा खाँदै हिँडिराख्नु भएको छ, मस्त एकदम दामी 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 भन्नुपर्छ होइन। यस्तो दामी छ, सुनसान जस्तो छ कि होइन। रातको समयमा आउने हो भने चाहिँ यहाँ चाहिँ एकदम सुनसान सुनसान ठाउँ रहनेछ, एकदम आनन्दको ठाउँ रहनेछ। एकदम मर्निङ वकको लागि, इभिनिङ वकको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो बनेको रहेछ। यो चाहिँ करिब 6.5 किलोमिटरको आसपासमा यो बनाएको रहेछ। यो चाहिँ राउन्डमा चाहिँ तपाईँको चाहिँ यो राउन्ड हान्दाखेरि चाहिँ 6.5 किलोमिटर जति लगभग रहेछ। हेरौँ साथीहरू, म चाहिँ आज 6.5 किलोमिटर म हिँड्न सक्छु कि सक्दैन त्यो मलाई थाहा छैन, तर पनि यसो दुई चारवटा गफ लडाउँदै भए पनि म हिँड्दैछु, हेर्दैछु के के देखिन्छ हजुरहरूलाई अवश्य पनि देखाउने नै छु। हुन्छ, म हजुरहरूलाई चाहिँ एकछिनमा अलि पर गएपछि चाहिँ हजुरलाई भेट्नेछु है। म चाहिँ कहाँ आइसकेको छु त भन्दाखेरि चाहिँ यहाँ एकदम राम्रो ठाउँमा आइसकेको छु। यतापट्टि पछाडिपट्टि पुरा हाइवे रहेको छ। थोरै आज चाहिँ भिडियोमा थोरै हल्ला रहेको छ। आज चाहिँ यता काम चालु रहेको छ। यतापट्टि हेरौँ है त कस्तो हुन्छ, एकदम दामी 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 दामी। ल आज चाहिँ यहाँ के के खेल्ने त भनेर भन्नुहुन्छ भने अब यहाँ चाहिँ हजुरहरूलाई चाहिँ देखाउँदैछु। हजुरहरू अब यहाँ बसेर अब खेल्न सक्नुहुन्छ हैन, एक्सर्साइज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ आज चाहिँ म यतातिर थोरै के के हुन्छ त यहाँ हैन, यहाँ बसेर चाहिँ यहाँ घुम्ने खाले यस्तो पनि यहाँ घुम्छ। तेरिका त्यसका बाजे। ल ओके। अनि यहाँ यस्तो रहेको छ। अनि यहाँ पनि रहेको छ तपाईँको एक्सर्साइज है, एक्सर्साइजको लागि यो छ। अनि यहाँ पनि रहेको छ। अनि यहाँ दगुर्न सक्नुहुन्छ, साइकल चलाउन सक्नुहुन्छ है, सही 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 गरेर होइन, यस्तो हुई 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 गर्न सक्नुहुन्छ। यस्तो हुई हुई हुन्छ है। अनि यता चाहिँ यो चाहिँ हाइवे हो। यो हाइवेमा चाहिँ गाडी आइरहेका हुन्छन्, दगुरिरहेका हुन्छन्। अनि अब यसमा चाहिँ यो के हो त फेरि, अब यो बसेर उठाउने होला होइन, यसलाई चाहिँ यहाँ बसेर उठाउने हो पक्कै पनि। त्यो चाहिँ म पनि बल्ल हेर्दैछु, सिक्दैछु, देख्दैछु होइन। ल ओके, अब हजुरहरूलाई चाहिँ म कहाँ लिएर जान्छु भन्दाखेरि चाहिँ अब यो चाहिँ के हो त फेरि, यो त हाम्रो गाउँमा त यो त यस्तो गरेर घुमाउने खाले छ त। यसको अब यो त सही सही घुमाउने खाले जस्तो रहेछ। अनि यो पनि त्यस्तै छिटो छिटो दुईवटा हातलाई घुमाउनको लागि यो बनाएको रहेछ। ट्याक्क यस्तो गरेर है, मेरो त हातै घुम्छ त यस्तो गरेर हो। ओ हो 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 हो, यस्तो रहेछ। ल ओके। अनि यो फेरि यहाँ बसेर फेरि यो के गर्ने हो त? आहा, जिम उठाउने, यसलाई उठाउने है। बाबा बाबा बाबा, ओके। ल एकदम राम्रो बनाएको रहेछ। यहाँ चाहिँ थोरै छोटो मिठो च्याप्पको एक्सर्साइजको लागि वकिङ आएर हेर्नको लागि चाहिँ एकदम ठिक बनाएको रहेछ। ल एकदम राम्रो छ। ल हुन्छ साथीहरू, म हिँड्दै हिँड्दै धेरै हिँडेँ, थाकियो पनि, हिँड्दा हिँड्दै यस्तो ठाउँमा आइपुगेँ म। यो ठाउँमा आउँदाखेरि चाहिँ यस्तो आनन्दको हावा लागिरहेको छ, एकदम मस्त सुकुन मिलेको छ कि म चाहिँ अहिले लागिरहेको छ कि म स्वर्गमै पुगिसकेँ जस्तो पनि भइरहेको छ। आहा। अनि यतापट्टि साइडमा हेर्दाखेरि चाहिँ यहाँ बस स्टप पनि रहेको रहेछ। अनि यतातिर चाहिँ यो तपाईँहरूको एकदम आनन्दले गाडीहरू आवत जावत गर्ने गरिरहेका छन् भनेपछि रुखहरूमा पनि हावा चलिरहेको छ एकदम मजाले सुर्र। यो त यो के भन्छ, सुरसुरे हावा चिसो चल्यो बतासै सरर, मायाको पछ्यौरी उडायो, मायाको पछ्यौरी उडायो हावाले नौतुना रेलैमा सरर भने जस्तो हो कि के जाति के भन्थे हौ, मैले त बिर्सेँ हौ, त्यही पनि जान्दैन हौ मैले त होइन। म चाहिँ बोल्छु कता कता होइन, त्यही पनि कहिलेकाहीँ ढुङ्गो हान्दा कुकुर मरे जस्तो होइन, ए क्या ढुक्कुर हान्दा कुकुर मरे जस्तो होइन, ए कुकुरलाई हान्दा ढुकुर मऱ्यो कि कुकुरलाई हान्दा ढुकुर मऱ्यो हो त मैले चाहिँ कुरो बुझेन होइन। त्यस्तै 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 हुन्छ कहिलेकाहीँ, ठ्याक्क ठ्याक्क यसो जुरे जस्तो लाग्छ होइन, आफैलाई आफैलाई गर्दाखेरि टुक्का पनि मिले जस्तो लाग्छ। त्यही भएर चाहिँ जता पाऊ उतै झटारो फाल्ने गर्छु, कहिलेकाहीँ मिल्छ कि भन्ने जस्तो पनि लाग्छ। त्यही भएर चाहिँ होइन, त्यही भएर चाहिँ मलाई चाहिँ लगभग प्रायले हावा नै भन्छन् होइन, म चाहिँ हावा जस्तै हो। म चाहिँ कति बेला आउँछु सरर हावामा के यस्तो गरेर आउँछु कि हावामा उइकेर आउँछु होइन, अनि कति बेला म रोकिन्छु थाहै हुँदैन। त्यस्तै हो, मेरा टुक्का पनि उखान टुक्के बन्न पाएको भए सायद देश खाइन्थ्यो कि जस्तो पनि लाग्छ। यहाँ आउँदै हेर्दाखेरि चाहिँ एकदम मजा आउँछ, हेर्नलाई चाहिँ मजा आउँछ। तर के गर्नु, उखान टुक्का जोड्न पनि सकिएन, फोर्न पनि सकिएन, जोड्न पनि सकिएन। ढुङ्गा फाल्छु भन्दा आफै ढुङ्गा फर्केर आफ्नै टाउकामा लागे जस्तो भयो है। त्यही भएर चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ यतापट्टि चाहिँ बनाउँदै रहेछ, यतापट्टि चाहिँ अलि हुँदै रहेछ, काम चालु हुँदै रहेछ। यतातिर आमाहरू पनि एक्सर्साइज गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। अनि म चाहिँ आफ्नै पारामा, जिन्दगी छ संसार सारामा, जिन्दगीलाई चाहिँ संसारको हातमा छोडिदिएको छु भन्दै अब चाहिँ यहाँबाट चाहिँ हामी अब म अगाडि जाँदैछु। अगाडि गएपछि चाहिँ के के हुन्छ, यहाँ चाहिँ सिङ्गल लाइन पनि रहेको रहेछ। सिङ्गल लाइनमा चाहिँ ल अब म चाहिँ घुम्दै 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 टक्क लाएर चाहिँ यतातिर जाँदैछु। हेर्दै गर्नुहोला साथीहरू, एकदम रमाइलो ठाउँ रहेको छ, मजा आइरहेको छ। घुम्नुपर्छ, हेर्नुपर्छ। अगाडि गएपछि के के भेटिन्छ हजुरहरूलाई चाहिँ देखाउने नै छु है। Keep supporting guys. फेरि पनि नमस्ते साथीहरू, ल दुईटा हात जोडेर नमस्ते गरेँ फेरि पनि। आज चाहिँ यस्तो घुम्दैछु कि म है जङ्गल जस्तो पनि छ, जङ्गलतिर जस्तो पनि छु, कहाँ घुमिरहेको छु म आफै छक्क परिरहेको छु साथीहरू। यतापट्टि हेर्दाखेरि पुरा काँडे तार लगाए जस्तो बार लगाएको ठुलो जङ्गल पनि रहेको छ। भित्रपट्टि एउटा के हो, के को कम्पनी जस्तो पनि देख्छु, आवाज गुरगुर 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 पनि रहेको देख्छु। अनि यतातिरबाट चाहिँ म सर्लक्क लाएर चाहिँ टक्क म घुम्दैछु, आफ्नै पारामा छु। बाटोभरि फुलहरू देखिएको छ, रातो सेतो फुलहरू एकदम टन्न फुलेको छ हाइवेको बिचमा होइन। हेर्नुहोस् त, यहाँबाट चाहिँ अलि देखिएको छ कि छैन, अलि यस्तो हेर्दाखेरि हेर्नुहोस् त उतापट्टि हाइवेको बाटोभरि फुलहरू रातै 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 सेतै सेतै होइन फुलहरू फुलिरहेका छन्। अनि हावा लागिरहेको छ, हावा चलिरहेको छ। यतापट्टि पुरा जङ्गल रहेको छ। तर यो जङ्गलमा चाहिँ के छ त हौ साथीहरू, यहाँ चाहिँ यस्तो बारहरू किन लगाएको छ त? मान्छे जान नपाउने बनाएको हो? यसो घुम्न जान पाए पनि हुन्थ्यो होला जङ्गलतिर। तर म चाहिँ जङ्गलको छेउछेउबाट चाहिँ यो बाटो म हिँडिरहेको छु। म कहाँ पुग्छु ल हेर्नुहोस् त फुलहरू, ओहो कति राम्रो छ यार फुलहरू है बिचमा के। थोरै मैले यहाँ हजुरहरूलाई चाहिँ जुम गरेर देखाउने छु। यहाँबाट जुम गरेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त साथीहरू। थोरै म हजुरहरूलाई चाहिँ हाइवेको ट्याक्क यहाँ चाहिँ सिन देखाउने छु। थोरै म जुम गरेर यो लाइनमा चाहिँ हजुरहरूलाई चाहिँ फुल देखाउँछु है त साथीहरू। ल क्या फुल त ऊ, ल हेर्नुहोस् त फुलहरू त कहाँ कति छ कति छ। तर एकछिन है, यो गाडीहरू धेरै आउने जाने गरिराख त्यसका बाजेको। ल हेर्नुहोस् त पुरा फुल, पुरै फुल रोपेको रहेछ होइन। ओ पल्ला छेउसम्म, पल्ला छेउसम्म छ। ल 60 को स्पिडमा चलाउन गाडी पाउने अनुमति रहेको रहेछ यहाँ। यहाँ चाहिँ बल्ल देखायो 60 को होइन। अनि यो चाहिँ फुलहरू हेरौँ अब होइन। यो फुलहरू चाहिँ यस्तो दामी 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 पुरा पुरा रातै सेतै। ल हेर्नुहोस् त, आहा हावा चलेको छ, सरर फुलहरू फुलेका छन् रातै। ओ my God है। ल आहा हा हा, फुलहरू हेर्नुहोस् त, फुलहरू, ओ my God. ल फुलहरू पुरा फुलहरू ल हेर्नुहोस्, कस्तो आनन्दको है। हाम्रो नेपालमा कहिले बन्ला यस्तो? हाम्रो नेपालमा चाहिँ यस्तो कहिले होला? हाम्रो नेपालमा हुन्छ यस्तो? हुँदैन। नारा लगाउने हो, मारी तोड्ने हो, उखल्ने हो, फाल्ने हो होइन। हाम्रो नेपालमा चाहिँ एमाले काङ्ग्रेस मुर्दाबाद होइन भन्ने हो। अनि त्यसपछि चाहिँ राजावादी भन्ने हो, एउटा केवादी खावादी भन्ने हो होइन, को को आउने हो होइन। अनि दुई चारजनाको भिडभाड बनाउने हो। अनि त्यसपछि चाहिँ एउटाले उखाल्छ, अर्कोले उखाल्छ, उखालेर फालिदिने हो। त्यस्तो पो हुन्छ त हाम्रो नेपालमा त। रोपे पनि फाइदा छैन हो हाम्रो नेपालमा। तर के गर्नु, अर्काको हेर्दाखेरि पनि यस्तो आनन्द लाग्छ कि होइन। यस्तो बाटोमा हिँड्दाखेरि, आहा गाडीबाट हिँड्दाखेरि त्यो फुलको खुसबु होइन। अनि हाम्रो नेपालमा त धेरै प्रकारका फुलहरू पाउँछ त, अझ त्यो फुलहरूको लाली गुराँसहरू आहा हा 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 हा, त्यो लगाइदिने हो भने चाहिँ कस्तो राम्रो खुसबु आउँछ है। तर के गर्नु, ल ठिकै छ, जे पनि होला राम्रैको लागि होला। जस्तो भए पनि उनलाई आफ्नै नेपाल प्यारो लाग्छ। तर के गर्नु, चोरहरूले खाएर सके, चोरहरूले खाएर सके। तर को चोर हो? मै चोर हो हैन? भन्थे पहिला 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 भन्थे नि, ज्ञाने चोर देश छोड भन्थे हैन। त्यही भएर म चाहिँ देश छोडेर भागिहालेको हैन। मलाई चाहिँ हैन ल अब सबैले अब ज्ञाने चोर यो देश छोड भन्थे हैन। त्यही भएर चाहिँ मैले चाहिँ देश छोडेर चाहिँ टक्कै हिँडिहालेको हैन। हिँड्दा हिँड्दै अहिले यस्तो ठाउँमा आइपुगेको छु म त यार। यस्तो अँधेरो, यो के को झाडी हो, यस्तो झाङझुङ हैन, यस्तो ओ my God. ल ओके ओके साथीहरू, हजुरहरूलाई चाहिँ म पछि भेट्छु। यहाँबाट पनि अझै धेरै लामो छ भिडियो, लामो धेरै हुन्छ, छोटो छोटो मिठो मिठो गफ गर्दै अगाडि बढ्नेछौँ। ओके, हजुरहरूले हेर्दै गर्नुहोला साथीहरू है त। म चाहिँ फाइनल्ली पुरै 6.5 किलोमिटर हिँडेर चाहिँ म यहाँ आइपुगेको छु। अब चाहिँ यहाँ थोरै हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लास्ट इन्ट्री थियो, यहाँबाट चाहिँ यहाँ थोरै अब हामी चाहिँ म चाहिँ यहाँ अब यसो बस्छु। यहाँ हजुरहरूलाई चाहिँ यस्तो थोरै यहाँ के बनाएको रहेछ त, यो क्या बनाएको छ त होइन, पानी आउँदाखेरि छेक्री जस्तो पात, लाइटहरू पनि रहेछ यसमा चाहिँ, लाइट जल्दो रहेछ यहाँ चाहिँ। तर थोरै लाइट कनेक्सन गरेको रहेछ यहाँ चाहिँ, तोडिदिई पनि सकेछन् है त, यो चाहिँ टुटिसकेछ। एकदम राम्रो मजा आयो घुमेर चाहिँ, धेरै घुमियो थाकियो है। ओ my God, यस्तो घुमियो कि यस्तो घुमियो कि है। यो ठाउँमा आइयो बल्ल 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 आइयो। यहाँबाट चाहिँ हजुरहरूलाई चाहिँ अब के हुन्छ, अब कस्तो हुन्छ, कता हुन्छ, यहाँबाट चाहिँ अब हेर्दाखेरि चाहिँ यस्तो बाटो हुँदै आइयो है हामी। म चाहिँ यस्तो बाटो हुँदै आएँ, देख्नु भएको होला होइन, सर लक्कै यस्तो बाटो हुँदै आयो है साथीहरूलाई। मजा आयो, मजा आयो, धेरै मजा आयो साथीहरू। अब चाहिँ यहाँबाट चाहिँ अब म निस्किनु पर्ने हुन्छ साथीहरू। अब यहाँबाट निस्किँदाखेरि चाहिँ निस्कन्छु भन्दाखेरि पनि अब यहाँबाट चाहिँ तपाईँहरूको यस्तो छ के, यहाँबाट चाहिँ मैले हजुरहरूलाई चाहिँ यहाँ म देखाउँछु होइन। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो छ के, यो पुरा जङ्गल हो होइन, यो जङ्गल जस्तो देखिन्छ हो, पल्तिर पल्तिर पुरा जङ्गल छ, तर यहाँ चाहिँ खोला छ, खोला बगेको छ। खोला त यस्तो छ त हो साथीहरू, ल हेर्नुहोस् त, खोला बगिरहेको छ सर पुरा धमिलो पानी होइन। अनि के भन्छ हो, जाम त आँधी खोलामा ए गर्मी धेरै बढेछ चर्को लाग्यो घाम, जाम त आँधी खोलामा मायालु पौडी खेल्न जाम भने जस्तो हो कि होइन। गीत पनि फेरि मैले त फेरि कता कता गाइदिन्छु नि होइन। गर्मी धेरै बढेछ चर्को लाग्यो घाम, जाम त आँधी खोलामा मायालु पौडी खेल्न जाम होइन। ओके ल साथीहरू, म चाहिँ हजुरहरूलाई चाहिँ एकछिनमा भेट्नेछु है। यहाँबाट चाहिँ अब खोला पनि हेरियो होइन, सबै हेरियो होइन। अब यहाँबाट चाहिँ अरू हेर्न बाँकी छ, अरू के के छ त यहाँ ठाउँमा, यो ठाउँमा चाहिँ के के छ भनेर चाहिँ हेर्ने हो। आज चाहिँ धेरै लामो नबनाइकन छोटो छोटो मिठो मिठो बनाएर ट्याक्क लाएर चाहिँ सबै हेर्नुपर्ने हुन्छ। ल यहाँ त कुकुर पनि दगुर्दै आएछ त हो खोलातिर पौडी खेलेर, हौ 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 हौ। कुकुर पनि, रातो कुकुर पनि कालो भइसकेछ हिलोमा डुबेर। ल ल हेर्नुहोस् त, भारत कहाँ नाच्दै हुनुहुन्छ त, देखिनु भएको छ? अलिअलि देखिनु भएको रहेछ। ल ओके।
ल साथीहरू हेर्नुहोस् त, यहाँ पानी पुरा भरिएको छ है, पुरा पानी भरिएको छ यसमा चाहिँ। अब यो चाहिँ पानी कसले सुकाउँछ त भनेर चाहिँ हेर्नको लागि अर्को भिडियो प्रतीक्षा गर्नुहोला है त। कसरी सुक्छ त पानी हेर्नुहोला साथीहरू, पानी सुकेर जानेछ, केही सेकेन्डमै सुकाइदिनेछन् पानी है त साथीहरू, हेर्नुहोला।